साउन महिनामा किन खानु हुँदैन मासु र मदिरा? यसको धार्मिक र वैज्ञानिक कारण के हो त? दर्शक महानुभावहरू, आज हामी यसैसँग सम्बन्धित रहेर भिडियो बनाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानल A1 TV नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला। साउनमा विशेष नियमहरूको पालना गर्ने परम्परा शताब्दीदेखि नै चलिआएको छ। यस्तै एउटा नियम मासु र रक्सीको सेवन नगर्नु पनि हो। के हो त यसको खास कारण? यसको धार्मिक र वैज्ञानिक कारणका बारेमा हामी आज चर्चा गर्न गइरहेका छौँ। धार्मिक कारण। यसै पनि हिन्दू धर्ममा मद्यपान र मांसाहारी राम्रो दृष्टिले हेरिँदैन। त्यसै पनि साउन जस्तो पवित्र महिनामा र यिनीहरूको सेवन बन्देज नै रहेको छ। शिव शक्तिको पूजा गर्ने पवित्र महिनामा अपवित्र मासु र रक्सी किन पिउनु? जीव हत्या गर्नु यसै पनि पाप हो र पवित्र साउन महिनामा यो पाप बोक्नु अनुचित छ। यो महिना पशुहरूको प्रजननको समय हो र गर्भावस्थामा रहेको पशुको हत्या गरेर निकालिएको मासु खाएर पापको भागीदार हुनु हुँदैन। वैज्ञानिक कारण। रक्सी त जुनसुकै बेलामा पनि पिएको नराम्रो हो, स्वास्थ्यलाई नराम्रो असर गर्छ यसले। साउनमा पनि किन रक्सी पिउनु त? अनि मासुको कुरा गर्दा साउनमा बादल लागेर हाम्रो शरीरको सूर्यको प्रकाश राम्ररी पाउँदैन। यसले गर्दा हाम्रो पाचन शक्ति कमजोर हुन्छ र मासु जस्तो छिट्टै नपच्ने कुरा लिँदा स्वास्थ्य सम्बन्धी अनेकौं समस्या आइपर्छन्। बर्खाको मौसममा पशुहरूलाई अनेकौं किसिमका संक्रमण रोग लाग्छन् र त्यस्ता रोगी पशुहरूको मासु खाँदा रोग सर्छ। दर्शक महानुभावहरू, तपाईहरूले थाहा पाइसक्नुभयो कि साउन महिनामा किन खानु हुँदैन मासु र मदिरा। भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो यदि मन परेको खण्डमा लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल A1 TV नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला। तपाईको एक सब्स्क्राइबले हामीलाई धेरै मद्दत गर्नेछ। आजलाई भने हामी बिदा माग्न चाहन्छौँ। नमस्कार।